धेरै चलेको थिएन, तर जब यो युट्युबमा भाइरल भइसकेपछि 25,000 भ्युअर्स पुगेको गीत एकैचोटि 5 लाख पुग्यो के। अनि एउटा समय हुँदो रहेछ मान्छेको जस्तो लाग्यो। हुन त अब राम्रो प्रतिभाको सही मूल्याङ्कन एकचोटि न एकचोटि त भएरै छाड्छ भन्ने लाग्थ्यो मलाई पनि। त्यही अनुसार अब गीत सङ्गीतमा सङ्घर्ष पनि निरन्तर गरि नै राखेँ। अहिले म सुरुवातमा नै छु। त्यही हो, मलाई खुसी लाग्छ अहिले ज्ञानको हिसाबले भन्दा पनि मलाई चाहिँ एउटा नाम एकदम माथि पुर्याइदिनु भएको छ मेरो यो प्रतिभालाई जस्तो लाग्छ। मैले चाहिँ ज्ञानभन्दा बढी नाम कमाएको छु जस्तो लाग्छ। अब नाम कमाउनको लागि पनि ज्ञानको हिसाबले पनि अलिकति पर्फेक्ट हुनैपर्छ जस्तो लाग्छ। त्यही भएर नाम जतिसुकै चले पनि अब त्यो निरन्तर सधैँ अब भनिन्छ नि सगरमाथामा पुग्न अप्ठ्यारो कुरा होइन, तर त्यहाँ पुगेर धेरै बेरसम्म अडिराख्नु चाहिँ ठुलो कुरा हो भनिन्छ नि। त्यसैले अब निरन्तर यो क्षेत्रमा रहिराख्नको लागि चाहिँ अब गीत सङ्गीतका कुराहरूको जानकारी हुनुपर्छ जस्तो लाग्छ। अब जानकारी बिना नै गीत सङ्गीतको हरेक कुराहरू थाहा नभइकन यतिकै गीत सङ्गीत क्षेत्रमा अडिराख्छु भन्नु चाहिँ अब त्यो एक्जाममा सिट चोरेर पास हुनु जस्तै हो जस्तो लाग्छ मलाई।